वैशाख 17 गतेको लागि जागिरहरू यस प्रकार रहेका छन्। तपाईँ लाइट ड्राइभर हुनुहुन्छ भने फुलबारीमा रहेको एउटा चक्लेट सप्लायर्सको लागि चाहिँ मार्केटिङको गाडी हो चलाउने चाहिँ, अब पसल पसलमा लगेर छोडिदिने, अर्डरको सामान लगेर छोडिदिने हो, सेल्सम्यान हुन्छ। त्यस्तो गाडी चलाउनको लागि 9 टु 5 गाडी चलाउने हो, 20,000 तलब हुन्छ। कोही गर्न चाहनुहुन्छ, लाइट ड्राइभर हुनुहुन्छ भने भिडियो स्वाट्ट सेयर गरिदिन सक्नुहुन्छ है, तपाईँको आफन्त मान्छेहरूलाई चाहिएको छ भने है त। अनि अर्को फुलबारीमा एउटा फेरि अर्को सप्लायर्स पनि छ, यो पनि चक्लेट सम्बन्धीको सप्लायर्स हो। यसमा चाहिँ सेल्सम्यान चाहिएको छ, जसको काम भनेको गाडीको छेउमा बस्ने, ड्राइभरको छेउमा बस्ने, अर्डरको सामानहरू विभिन्न ठाउँमा लगेर झराल दिने, अनि हिसाब लिने, चेकहरू काट्ने, अनि हिसाब आएर बुझाउन कामको लागि 18,000 तलब हुन्छ। 9 टु 5 काम गर्ने हो, शनिबार बिदा हुन्छ। कोही गर्न चाहनुहुन्छ, गाडीको साइडमा बसेर काम गर्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ है त। अनि चिप्लोढुङ्गामा एउटा बुटिक पसलको लागि हामीलाई चाहिँ जुनियर एकाउन्टेन्ट गर्ल चाहिएको छ। अब डे बुकहरू, पर्चेस सेल्सहरू राख्न सक्नु पऱ्यो, लेजर बनाउने, sales cum accountant, sales and accountant गर्नको लागि लेडी चाहिएको, 10 टु 7 काम गर्ने हो, शनिबार बिदा हुन्छ, 15,000 प्लस स्यालेरी हुन्छ। अब बिबिएस पढ्दै हुनुहुन्छ अथवा बिबिए पढ्दै हुनुहुन्छ, प्लस टू म्यानेजमेन्टहरू पढ्नुभएको छ भने पनि यो क्याटेगोरीमा पर्नुहुन्छ भने हामीलाई अप्लाई गर्न सक्नुहुन्छ है त। कार्यालयमा आएर बुझ्न सक्नुहुन्छ। अब कोही मालपाटन आसपासतिर बस्ने खालको पुरुष सुनिरहनु भएको छ भने टक्क लाएर भने चाहिँ मालपाटनमा एउटा इन्जिनियरिङ वर्कसपको लागि अब त्यहाँ आएको गाडीहरू आएको यताउता रेकर्ड सेकर्ड राखिदिने, इन्चार्जको रूपमा काम गर्नको लागि पुरुष चाहिएको छ। अब 25देखि 45 वर्षको पुरुष यसको लागि आवेदन दिन सक्नुहुन्छ। तलब र खाजा हुनेछ, शनिबार बिदा हुनेछ, 9 टु 5 काम गर्ने हो। अब कोही गर्न चाहनुहुन्छ, फ्रेसर हुनुहुन्छ, अब यसमा चाहिँ अब जति चाँडो कामहरू सिक्नुहुन्छ त्यही अनुसारको तलब वृद्धि हुन्छ। सुरुमा तलब थोरै भयो भने पछि चाहिँ राम्रै नै हुन्छ तलब है त। अनि पर्स्याङतिर झऱ्यौँ, अब मालपाटन र पर्स्याङतिर सरौँ। पर्स्याङमा चाहिँ एउटा हामीलाई अचार बनाउने कम्पनीको लागि चाहिँ सहयोगीको रूपमा महिला काटकुट गर्न, यताउता मिलाउनको लागि, घरायसी काम जस्तै काम गर्नको लागि महिला चाहिएको छ। 20देखि 45 वर्षको महिलाले यसको लागि आवेदन दिन सक्नुहुन्छ। समयको कुरा गर्नु पर्दाखेरिमा तिनवटा समय हुन्छ हामीसँग, एउटा 9 बजे, एउटा 6 बजेको हुन्छ, 10 बजे, एउटा 7को हुन्छ, 11 टु 8 हुन्छ। तिनवटा मध्ये हजुरलाई जुन समय ठिक लाग्छ त्यही तरिकाले गर्न पाउनुहुन्छ। तलब हुन्छ, खाजा हुन्छ, बोनस हुन्छ, ओटी हुन्छ, हप्तामा एउटा बिदा हुन्छ। अब काम म गरेको गरेको गर्छु भने मजाले ओटी पनि काम गर्न पाउनुहुन्छ, बिदाको दिन आएर काम गर्नु भने पाउनुहुन्छ यसमा है त। अनि तपाईँलाई अब शिक्षकको रूपमा काम गर्न चाहनुहुन्छ भने सिरानो चोकमा एउटा विद्यालयको लागि चाहिँ 5देखि 8सम्म चाहिँ म्याथ र साइन्स पढाउने खालको टिचर चाहिएको छ होइन। एचपी पनि पढाउनु पर्यो। अब तपाईँ ब्याचलर पढ्दै गरेको व्यक्तिले यसको लागि आवेदन दिन सक्नुहुन्छ, फ्रेसर भए पनि हुन्छ। र 9 र 10को लागि चाहिँ साइन्स पढाउने खालको शिक्षक शिक्षिका जो भए पनि हुन्छ। अब कोही हुनुहुन्छ तपाईँको नजरमा, तपाईँ हामी स्वयंले सुन्दै हुनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ है त। अनि हामीलाई चाहिँ एउटा छोरेपाटनमा एउटा एनजिओ अफिसको लागि चाहिँ वार्डेन गर्ल चाहिएको छ। अब तपाईँले स्कुलहरूमा वार्डेनको काम गर्नुभएको थियो अथवा फ्रेसर नै हुनुहुन्छ, अनुभव छैन भने पनि यसको लागि अप्लाई गर्न सक्नुहुन्छ। 22,000 प्लस स्यालेरी हुन्छ, खाना बस्नुहुन्छ, हप्तामा एउटा बिदा हुन्छ। कोही गर्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। यो लगायत अन्य धेरै जागिरहरू हाम्रो वेबसाइट pokharajob.com.np मा छ, भिजिट गरेर हेर्न सक्नुहुन्छ। लगभग 200वटा जति प्लस जागिर छ हामीसँग चाहिँ होइन। पोखराको विभिन्न ठाउँबाट खोलेको जागिरहरूको जानकारी डिटेल्स सम्पूर्ण छ, गएर हेर्नु होला। र हाम्रो प्रोफाइल पनि भिजिट गरेर हेर्न सक्नुहुन्छ। सबै काम गर्न झ्याउ लागेको छ भने डिस्प्ले देखेको वाट्सएपमा आएर हेलो राई भन्नुभयो भने हामीसँग भएको जागिरको लिङ्क सेयर गरिदिनेछौँ। र यस्तै यस्तै कामहरूको लागि तपाईँले हाम्रो आइडीलाई फलो पनि गर्न सक्नुहुन्छ, किनकि हजुरहरूलाई थाहा छ पोखरा जब सेन्टर बेरोजगारलाई रोजगार, रोजगारदातालाई कामदार।